सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। आज फेरि पनि हामी एकदमै महत्त्वपूर्ण विषयलाई चर्चा गर्नेछौँ प्रियहरू। जब हामी परमेश्वरको वचनबाट सिक्छौँ नि प्रियहरू, परमेश्वरले हाम्रो जीवनमा कार्य गर्न थाल्नुहुन्छ प्रियहरू। जब हामी परमेश्वरको वचनलाई आदर गरेर सुन्छौँ भने नि त्यो वचनले हाम्रो जीवनमा फल फलाउन थाल्दछ प्रियहरू। यो वचनले परमेश्वरको महिमा ल्याउन थाल्दछ प्रियहरू। आज म जुन विषयमा चर्चा गर्न गइराखेको छु प्रियहरू, यो विषयले हामी सम्पूर्णलाई चुनौती दिनेछ प्रियहरू। अनि यो समय मैले तपाईहरूसँग चर्चा गर्न लागिरहेको विषय चाहिँ येशू ख्रीष्टले स्वर्गमा हामीलाई दिने मुकुटको बारेमा म चर्चा गर्न गइराखेको छु प्रियहरू। तपाईले धेरैचोटि यो विषयमा सुन्नु भएको छ होला, कतिजनाले धेरैचोटि यो विषयमा प्रचार गर्नु भइराखेको छ होला, तर म यो समय तपाईलाई बताइदिन चाहन्छु प्रियहरू, हामीले मुकुट पाउने जीवन जिराखेको छौँ कि छैनौँ प्रियहरू? हामीले परमेश्वरको वचन अनुसारको जीवन जिराखेको छौँ कि छैनौँ? यो कुरा हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ प्रियहरू। न्यायको दिनमा चाहिँ नि के हुनेछ भन्दै गर्दा नि जीवनको पुस्तक चाहिँ खोलिनेछ अनि कतिजना बाँचेको र सदा उहाँसँग जिउने व्यक्तिहरूलाई चाहिँ उहाँले मुकुट दिनुहुनेछ प्रियहरू। येशूमा भएको हाम्रो विश्वास र काम अनुसारको चाहिँ उहाँले तपाईँ र मलाई पुरस्कार अथवा मुकुट या क्राउन दिनुहुनेछ प्रियहरू। हामीले जस्तो जीवन जिएका छौँ नि प्रियहरू, त्यस्तै मुकुट चाहिँ हामीले पाउनेछौँ प्रियहरू। अनि तपाईँ र मैले मुकुटको आशा राखेको छौँ भने नि यो वचन अनुसारको जीवन जिउन आवश्यक छ प्रियहरू। जब तपाईँ र मैले पुरानो नियममा मुकुट चाहिँ कसले प्रयोग गर्दथ्यो भन्दा चाहिँ नि प्रियहरू, राजाले र पुजारीहरूले चाहिँ पुरानो नियममा मुकुट लाउने गर्दथ्यो। अनि त्यसले चाहिँ के देखाउँथ्यो भन्दा चाहिँ यो व्यक्ति चाहिँ विशेष हो, यो व्यक्ति चाहिँ जिम्मेवारी पाएको व्यक्ति हो भनेर पनि। जब हामीले पुरानो करारमा मुकुट भन्ने शब्दलाई हिब्रू भाषामा हेऱ्यौँ भने चाहिँ नेजर भन्ने हुँदछ, अनि जसको अर्थ चाहिँ समर्पण, पवित्रता, पवित्रताको लागि छुट्याएको भन्ने पनि हुँदो रहेछ भने ताज, शिरको आभूषण भनेर पनि भनिँदो रहेछ प्रियहरू। अनि यो शब्दहरूले चाहिँ सम्मानका कुराहरू, अधिकारका कुराहरूलाई चाहिँ दर्शाउने रहेछन् प्रियहरू। जब तपाईँले ग्रिक शब्द हेर्नुभयो भने ग्रिक शब्दमा मुकुटलाई चाहिँ स्टेफानोस भनेर भनिन्छ, अनि जसको अर्थ चाहिँ विजयको प्रतीक, सम्मान, पुरस्कारको रूपमा पनि प्रयोग गरिन्थ्यो प्रियहरू। जब तपाईँले दोस्रो कोरिन्थी 5:10 हेर्नुभयो भने यसरी लेखिएको छ, किनकि हामी सबै ख्रीष्टको न्यायको आसन सामुने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा हामीले गरे बमोजिम हरेकले असल र खराबको प्रतिफल पाउनेछ भन्ने कुरा चाहिँ यो वचनले बताइराखेको छ। यदि तपाईँ र म चाहिँ ख्रीष्टमा भएर पनि सही जीवन जिएको छैनौँ, ख्रीष्टमा भएर पनि उहाँलाई हामीले सामान्य रूपमा हाम्रो जीवनमा काम गर्न पनि दिइराखेको छैनौँ भने नि प्रियहरू, हामीले असल या खराब गरेको कुरा चाहिँ स्वर्गमा चाहिँ खोलिन्छ प्रियहरू। अनि उहाँले त्यही बमोजिम चाहिँ नि हामीलाई मुकुट दिनुहुन्छ। यो कुरा पनि म तपाईँलाई सम्झना दिलाउन चाहन्छु प्रियहरू। हामीले गरेका कार्यहरू, हामीले गरेका कामहरू चाहिँ नि स्वर्गमा चाहिँ आगोदेखि जाँचिनेछ प्रियहरू। हामीले जान्ने सक्छौँ कि कति कुरा चाहिँ ध्वस्त हुनेछ भन्ने नि आगोले, कति कुरा चाहिँ सधैँको लागि रहनेछ भन्ने कुरा बाइबलले बताउँछ। अनि तपाईँ र मैले हेर्दै गयौँ भने चाहिँ नि यो मुकुट दिने कुरा चाहिँ नि परमेश्वरको इच्छा बमोजिम हुँदछ प्रियहरू। अनि अर्को कुरा चाहिँ नि परमेश्वरको इच्छा बमोजिम गरेको कार्यहरू हुँदछ। जसरी तपाईले एफिसी 2:10 हेर्नुभयो भने परमेश्वरको शक्तिमा गरेका कार्यहरूको लागि पनि त्यहाँनिर मुकुट दिइनेछ। यूहन्ना 6:33 अध्याय, प्रेरित 1:8 पदमा पनि तपाई र मैले पाउँछौँ, परमेश्वरको महिमाको लागि गरिएको कार्यलाई पनि त्यहाँनिर चाहिँ जाँचिनेछ प्रियहरू। तपाई र मैले पहिलो कोरिन्थी 10:31, कलस्सी 3:17 पनि हामीले यो कुरा पाउँछौँ प्रियहरू। मुकुटहरू परमेश्वरको इच्छा बमोजिम दिइनेछ। उहाँको शक्ति, उहाँको महिमाको लागि हामीले गरेका खास खास कार्यको लागि विशेष मुकुट दिइनेछ प्रियहरू। यदि तपाईँ र म मुकुट पाउन चाहन्छौँ भने चाहिँ नि तपाईँ र मैले परमेश्वरको वचन अनुसारको कार्य गर्न आवश्यक छ प्रियहरू। यदि तपाईँ र म मुकुट पाउन चाहन्छौँ भने नि परमेश्वरको बाटोमा हिँड्न आवश्यक छ प्रियहरू। अनि विश्वासीहरूले यो मुकुट कहिले पाउँछन् त प्रियहरू, यो कुरा हामीले जान्न आवश्यक छ। अनि यो मुकुट चाहिँ येशूको दोस्रो आगमन पछि चाहिँ विश्वासीले यो मुकुट पाउनेछन् प्रियहरू। दोस्रो तिमोथी 4:8 हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। यो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई उहाँले दिनुहुनेछ भन्ने कुरा यहाँनिर पावलले तिमोथीलाई सिकाइराखेका छन् प्रियहरू। अनि त्यो दिन भनेको चाहिँ येशूको पुनरागमन र न्यायको समयलाई जनाउँछ प्रियहरू। जब येशू ख्रीष्ट चाहिँ आफ्नो न्यायको आसनमा बसिकन उहाँले चाहिँ विश्वासीहरूलाई त्यो मुकुट दिनुहुनेछ प्रियहरू। अनि यो मुकुटहरू चाहिँ नि तुरन्तै पाउने अथवा मृत्युपछि पाउने होइन। जब येशू ख्रीष्ट फर्केर आउनुहुन्छ र उहाँले त्यो न्यायको सिंहासनमा बसिकन उहाँले यो मुकुट दिनुहुन्छ प्रियहरू। अनि अर्को कुरा चाहिँ हामीले कहिले पाउँछौँ भन्दा नि ख्रीष्टको न्यायको सिंहासन अगाडि हामीले यो मुकुटलाई पाउँछौँ प्रियहरू। जब तपाईँ र मैले दोस्रो कोरिन्थी 5:10 हेऱ्यौँ भने यसरी लेखेको छ, किनकि हामी सबै ख्रीष्टको न्याय आसनको सामुने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा हामीले गरे बमोजिम हरेकले असल र खराबको प्रतिफल पाउनेछ भन्ने कुरा यहाँनिर हामीले पायौँ। अनि ख्रीष्टको न्यायको सिंहासन अगाडि हामी जब जान्छौँ, उहाँले चाहिँ त्यतिखेर हामीले गरेको असल र खराब कार्यलाई उहाँले जाँच्नुहुनेछ प्रियहरू। अनि उहाँले तुलना पनि गर्नुहुनेछ र त्यो समय चाहिँ उहाँले हामीलाई त्यो मुकुट दिनुहुनेछ। अनि यो निर्णय चाहिँ उद्धारको लागि होइन, विश्वासीहरूको कामको आधारमा मुकुटहरू प्रदान गरिनेछ प्रियहरू। अनि न्याय पछि योग्य जो व्यक्तिहरू योग्यको छन् नि प्रियहरू, उनीहरूले चाहिँ मुकुटलाई पाउनेछन् भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। त्यति मात्र होइन, जीवनको दौडको समाप्त गरेपछि हामीले यो मुकुट पाउँछौँ। आफ्टर फिनिसिङ the race भन्ने कुरा पछि चाहिँ हामीले यो मुकुटलाई पाउँछौँ प्रियहरू। जब तपाईँले पहिलो कोरिन्थी 9:24 र 25 हेर्नुभयो भने यसरी लेखेको छ, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरूलाई इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मा संयम हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। तिमीहरू दौडनेहरू सबै पुरस्कार पाउनलाई दौड अथवा सबैजना चाहिँ मुकुट पाउनलाई दौड भनेर यहाँनिर पावलले बताउँदैछ। जब हामीले हाम्रो विश्वासको दौडलाई, हाम्रो जीवनको दौडलाई असल तरिकाले दौडाउँछौँ भने नि हाम्रो जीवनको दौड समाप्त पछि चाहिँ हामीले मुकुट पाउने रहेछौँ प्रियहरू। आत्मिक दौड चाहिँ सफलतापूर्वक पुरा गरेपछि हामीले यो मुकुटलाई पाउने रहेछौँ। अनि यो समयमा विश्वासका कुराहरू, सेवाको कुराहरू, आत्मिक जीवन जिउने कुराहरू, धैर्यता देखाउने कुराहरू पनि धेरैभन्दा धेरै त्यहाँनिर के हुन्छ, जाँचिन्छ प्रियहरू। अनि तपाईँ र मैले जहिले पनि नि स्वर्गीय मुकुटहरू पाउने आशामा हामीले जीवन जिउनु पर्छ प्रियहरू। यो चाहिँ अनन्तताको लागि दिएको कुरा हो। यो चाहिँ तपाईँले सँगै लिएर नि येशूसँग बस्नुहुन्छ। अनि तपाईँ र मैले यो कुरा पनि जान्नुपर्छ प्रियहरू, परमेश्वरसँग जब हामी भेट गर्छौँ, येशूले हाम्रो जीवनको कार्यलाई मूल्याङ्कन गर्दै उहाँले हामीलाई मुकुट दिनुहुनेछ प्रियहरू। अनि यो मुकुट चाहिँ नि अहिले होइन, तर यो मुकुट चाहिँ येशूको दोस्रो आगमनपछि उहाँले गर्ने न्यायपछि चाहिँ उहाँले तपाईँ र मलाई दिनुहुन्छ प्रियहरू। अनि विश्वासीहरूले स्वर्गमा कस्तो खालको मुकुट पाउनेछन् त प्रियहरू? एकैछिन हामी यो विषयलाई चर्चा गर्नेछौँ प्रियहरू। पहिलो चाहिँ नाश नहुने र अविनाशी मुकुट चाहिँ विश्वासीहरूले पाउने रहेछन् प्रियहरू। अनि यो कुरा चाहिँ हामी पहिलो कोरिन्थी 9:25 पाउँछौँ। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मा स्वयं हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसको मतलब चाहिँ प्रियहरू, कस्तो व्यक्तिले चाहिँ यो अविनाशी मुकुट, नाश नहुने मुकुट पाउँदो रहेछ भने नि आत्मा स्वयं र आत्मिक अनुशासनमा चल्नेहरूको लागि चाहिँ यो मुकुटले कुरेर बसेको रहेछ प्रियहरू। अनि परमेश्वरको वचन अनुसार जिउने र परमेश्वरमा लागिराख्ने व्यक्तिले चाहिँ यो मुकुट पाउँदो रहेछन्। अनि यो मुकुट चाहिँ कसको लागि रहेछ भन्दा आत्मा स्वयं भएर जिउने, परमेश्वरमा सोझ भएर जिउने व्यक्तिहरूले चाहिँ यो अविनाशी मुकुट पाउने रहेछन् प्रियहरू। अनि यो यसरी पनि यसलाई हामीले भन्न सक्छौँ, आत्मिक अनुशासनमा जिउने व्यक्तिहरूले यो अविनाशी मुकुट पाउँदो रहेछन् प्रियहरू। यदि हाम्रो जीवनमा आत्मिक अनुशासन छैन, परमेश्वरको वचनले भने चाहिँ हाम्रो जीवन छैन, हामीले उहाँको वचनलाई पछ्याएको छैनौँ भने चाहिँ त्यस्ता मानिसहरूले यो मुकुट पाउँदैनन् प्रियहरू। अनि कतिचोटि प्रलोभनमा पर्दै गर्दा पनि नि परमेश्वरलाई पहिलो प्राथमिकता दिने व्यक्तिहरूले चाहिँ अविनाशी मुकुट पाउने रहेछन् प्रियहरू। अनि म तपाईँहरूलाई बताउन चाहन्छु, के तपाईँ आत्मामा अनुशासित तरिकाले जिराख्नु भएको छ? के तपाईँले यो अविनाशी मुकुट पाउनको लागि तपाईँ योग्यको हुनुहुन्छ? तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अनि अर्को मुकुटको विषयमा पनि हामी चर्चा गर्नेछौँ। अनि यो मुकुट चाहिँ आनन्दको मुकुट, हर्षको मुकुट भनेर पनि बताइएको छ प्रियहरू। येशू ख्रीष्टले अविनाशी मुकुट मात्र दिनुहुन्न, आनन्दको मुकुट पनि दिनुहुन्छ प्रियहरू। पहिलो थेसलोनिकी 2:19 हामीले यसरी पाउँछौँ, हाम्रो प्रभु येशू जब आउनुहुन्छ त्यस बेला उहाँको सामुने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र भनेर यहाँनिर बताइएको छ प्रियहरू। अनि यो मुकुट चाहिँ कसले पाउने रहेछ भन्दा नि प्रियहरू, सुसमाचार सुनाएर आत्मा जित्नेहरूले यो मुकुट पाउने रहेछ प्रियहरू। परमेश्वरको राज्यको लागि आत्माहरू ल्याउनेले यो मुकुट पाउने रहेछ। त्यति मात्र होइन प्रियहरू, हामी चाहिँ बाँचेकोहरूलाई बचाउनेले यो मुकुट पाउँदैन, तर मरेकोहरूलाई बचाउनेले चाहिँ यो मुकुट पाउँछ प्रियहरू। आत्मामा जित्ने जीवन चाहिँ सबैभन्दा बहुमूल्य जीवन हो भनेर पनि परमेश्वरको वचनले भन्दछ। अनि म तपाईँहरूलाई बताउन चाहन्छु, यदि हामी आनन्दको मुकुट, the crown of rejoicing को मुकुट पाउन चाहन्छौँ भने चाहिँ तपाईँ र मैले आत्मालाई जित्न आवश्यक रहेछ प्रियहरू। जब हामीले आत्माहरू परमेश्वरको राज्यमा ल्याउँछौँ, तपाईँ र मैले आनन्दको हर्षको मुकुट पाउँछौँ प्रियहरू। यदि नत्र भए नि प्रियहरू, तपाईँ र मैले पाउन पनि सक्छौँ, नपाउन पनि सक्छौँ। यो कुरा चाहिँ म तपाईँको हातमा छोड्न चाहन्छु प्रियहरू। किन म यो मुकुटको कुरा गर्दैछु भन्दा नि प्रियहरू, तपाईँ र मैले जे कुरा चाहिँ यो पृथ्वीमा गर्नुपर्नेछ त्यो कुरा चाहिँ गर्नु आवश्यक छ। जब हामी यो कुरालाई गर्छौँ नि, आत्मा बचाउने कुरा, परमेश्वरको मुकुट लाउनको लागि चाहिँ नि तपाईँ र मेरो श्री चाहिँ नि तयार हुँदछ प्रियहरू। नत्र भए चाहिँ तपाईले आफ्नै बारेमा सोच्नुहोला, म यो मुकुट पाउनको योग्यको छु कि छैन भनेर। अनि कतिचोटि अहिले चाहिँ नि प्रियहरू आत्मा बचाउने प्रतिस्पर्धा हुन आवश्यक हो। तर यहाँनिर चाहिँ आत्मा बचाउने भन्दा चाहिँ नि मरेको आत्मालाई बचाउने भन्दा बाँचेको आत्मा बचाउनेलाई खेल भइराखेको छ। तर त्यस्तो व्यक्तिहरूले यो मुकुट पाउँदैनन्। साँच्चै नै आत्मामा जित्नेहरू, आत्मा बचाउनेहरूले चाहिँ यो मुकुट पाउँदछन् प्रियहरू। अनि बाइबलले कति राम्रो कुरा भन्छ प्रियहरू, सुसमाचार सुनाउने पाउहरू कति सुन्दर भनेर बताएको छ। आत्मा बचाउने मानिसहरू पनि त्यति नै सुन्दर हुन् भनेर म तपाईलाई बताउन चाहन्छु। अनि तेस्रो मुकुट चाहिँ नि धार्मिकताको मुकुटको कुरा गर्छ, the crown of righteousness को कुरा गर्छ। अनि यो मुकुट चाहिँ कसले पाउँदछ त, यो कुरा पनि हामी हेर्नेछौँ। दोस्रो तिमोथी 4:8 यसरी लेखेको छ, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई उहाँले दिनुहुनेछ। हालेलुया। अनि जब हामीले यो पदलाई हेर्छौँ भने नि प्रियहरू, यहाँनिर एकदमै शक्तिशाली कुरा छ। जसले येशूको आगमनको आशा गर्छ र त्यो आशामा ऊ जिउँछ, उसले चाहिँ धार्मिकताको मुकुट पाउने रहेछ प्रियहरू। येशूलाई प्रेम गर्नेहरूको लागि तयार गरिएको मुकुट चाहिँ नि धार्मिकताको मुकुट रहेछ। कतिचोटि म तपाईँलाई भनिदिउँ, यो मुकुट चाहिँ त्यो व्यक्तिले पाउँछ जुन व्यक्तिले येशू ख्रीष्ट कलवरी क्रुसमा जानुभएको र उहाँले सहनु भएको पीडालाई सम्झेर धुरु धुरु रुन्छ र त्यो पीडालाई आफै महसुस गर्छ प्रियहरू। यो मुकुट चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरूको लागि चाहिँ परमेश्वरले राख्नु भएको रहेछ धार्मिकताको मुकुट प्रियहरू। त्यति मात्र होइन प्रियहरू, आशा र पवित्रतामा स्थिर रहने व्यक्तिहरूलाई पनि उहाँले चाहिँ यो धार्मिकताको मुकुट दिनुहुने रहेछ प्रियहरू। तपाईँ र मैले यदि परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ नि उहाँले तपाईँ र मलाई धार्मिकताको मुकुट अवश्य दिनुहुन्छ। अनि प्रेम चाहिँ मुखले मात्र होइन, हृदयले गर्नेहरूलाई चाहिँ उहाँले यो मुकुट दिनुहुन्छ। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। अनि चौथो मुकुट चाहिँ नि प्रियहरू महिमा र गौरवको मुकुट हो, the crown of glory को मुकुट हो प्रियहरू। अनि यो मुकुट चाहिँ कसले पाउँदछ भन्दा चाहिँ पहिलो पत्रुस 5:2-4 यसो लेखिएको छ, तिमीहरूको रेखदेखमा राखिएका परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्व इच्छाले, धनले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नऔलाउने मुकुट प्राप्त गर्नेछौ। हालेलुया। विशेष गरी यो मुकुट चाहिँ नि प्रियहरू परमेश्वरको दासहरूको लागि अथवा पास्टर, अगुवा, शिक्षक को लागि चाहिँ यो मुकुट रहेछ प्रियहरू। अनि विशेष गरी अगुवापन गर्नेहरूको लागि यो वरदान रहेछ प्रियहरू। अनि यो चाहिँ नि बगालको हेरचाह गर्ने, स्व इच्छाले सेवकाई गर्ने, परमेश्वरको मानिसलाई सुसज्जित गर्ने व्यक्तिले पाउने मुकुट चाहिँ महिमा र गौरवको मुकुट रहेछ प्रियहरू। यसरी पनि यसलाई हामीले भन्न सक्छौँ, परमेश्वरको मानिसलाई सुसज्जित गर्ने, परमेश्वरको मानिसलाई उहाँको दोस्रो आगमनको लागि तयारी गर्ने व्यक्तिले चाहिँ यो महिमाको मुकुट पाउने रहेछ प्रियहरू। नम्रता र निस्वार्थमा सेवा गर्ने व्यक्तिहरूको लागि चाहिँ यो महिमा र गौरवको मुकुटले कुरेर बसिराखेको रहेछ प्रियहरू। अहिलेको समयमा हामीले हेऱ्यौँ भने नि प्रत्येक व्यक्तिहरू चाहिँ नि स्वार्थ बोकेर सेवकाई गरिराखेको छ। प्रत्येक व्यक्ति चाहिँ मैले के पाउँछु भनेर सेवकाई गरिराखेको छ। यदि तपाईँ र म चाहिँ विदाउट एक्सपेक्टेसन, चाहिँ सेवा गरिराखेको छौँ भने चाहिँ यो मुकुट चाहिँ तपाईँ र मैले पाउने रहेछौँ प्रियहरू। कति असल कुरा, निस्वार्थ सेवा गर्नेहरू, निस्वार्थ पास्टर सेवा गर्ने व्यक्तिहरूले चाहिँ यो मुकुटलाई पाउनु हुने रहेछ प्रियहरू। अनि अर्को मुकुट चाहिँ नि जीवनको मुकुट छ, the crown of life भन्ने कुरा हामी यहाँनिर पाउँछौँ नि। जीवनको मुकुट चाहिँ कसले पाउनु हुने रहेछ भन्दा नि याकुब 1:12 हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ। त्यो परमेश्वरले उसलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नु भएको छ भनेर याकुब 1:12 भन्दछ भने प्रकाशमा पनि यो मुकुटको विषयमा चर्चा गरिएको छ। प्रकाश 2:10 तिमीहरूले भोग्नै रहेका कष्टहरूसँग नडराऊ, हेर दियाबलसले तिमीहरू मध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमीहरू मृत्यु समय विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। हालेलुया। अनि जीवनको मुकुट चाहिँ कसले पाउनेछ रहेछ भन्दा नि प्रियहरू, सतावटबाट जाने व्यक्तिहरूले, सतावटबाट जाँदै गर्दा पनि परम प्रभुमा विश्वास राख्ने, परम प्रभुलाई नै खोज्ने र परम प्रभुको लागि मर्ने व्यक्तिहरूले चाहिँ यो जीवनको मुकुट पाउने रहेछ प्रियहरू। अनि त्यस्तो व्यक्तिले पनि यो मुकुट पाउँछ। दुःखमा, परीक्षामा, सतावटको बीचमा पनि परमेश्वरप्रति विश्वास कायम राख्ने व्यक्तिले चाहिँ जीवनको मुकुट पाउँदछ प्रियहरू। अझ दुःख सहने, विश्वासको लागि समस्याबाट जाने व्यक्तिहरूले चाहिँ के गर्दो रहेछ भन्दा जीवनको मुकुट पाउँदो रहेछ प्रियहरू। यसलाई यसरी पनि भनौँ, धैर्य र आत्मसमर्पणको जीवन जिउनेहरूले चाहिँ जीवनको मुकुट पाउने रहेछ प्रियहरू। मैले तपाईँहरू बीचमा धेरैवटा मुकुटको कुरा गरेँ प्रियहरू। अनि जब यो मुकुटहरू हामीले पाउँछौँ नि प्रियहरू, अनि यो मुकुटहरू चाहिँ स्वर्गीय पुरस्कारहरू हुन् प्रियहरू। हामी संसारमा हुँदै गर्दा प्रत्येक गेम खेल्दै गर्दा प्रत्येक कुरामा हामीले पुरस्कार पाउँछौँ प्रियहरू। यदि हामीले सही तरिकाले खेल्यौँ भने, सही तरिकाले हामीले हाम्रो कार्य गर्यौँ भने। अनि यो मुकुटहरू चाहिँ तपाईँ र मलाई स्वर्गमा दिने मुकुटहरू हो, जसले हाम्रो विश्वास, निष्ठा, सेवकाई, आत्मिक जीवनको यो प्रतिफल पनि हो भनेर म भन्न चाहन्छु प्रियहरू। यो चाहिँ नि ख्रीष्टले दिनुहुने पुरस्कार हो, ख्रीष्टले दिनुहुने यो गौरव हो तपाईँ र मेरो लागि। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु प्रियहरू, म कुन मुकुट पाउने जीवन जिराखेको छु प्रियहरू, यो तपाईँले आफूले आफूलाई मूल्याङ्कन गरेको म चाहन्छु प्रियहरू। मेरो सेवा, मेरो विश्वास, मेरो आत्मिक यात्राको मूल्य के छ त? कुन मुकुट पाउनको लागि चाहिँ मेरो सेवा, मेरो विश्वास, मेरो यात्रा अगाडि बढिराखेको छ? अनि म आत्मा जित्ने काममा कति सक्रिय भइराखेको छु भन्ने कुरा तपाईँ र मले यो कुरालाई थाहा गर्नु आवश्यक छ प्रियहरू। अनि हाम्रो इच्छा भन्दा पनि नि येशूको इच्छामा जब हामी बाँच्न थाल्छौँ, हामीले त्यो मुकुट अवश्य पनि प्राप्त गर्नेछौँ प्रियहरू। नत्र भए हामीले त्यो मुकुट नपाउन पनि सक्छौँ। त्यो मुकुट चाहिँ खोसिनेछ भनेर प्रकाशको पुस्तकले भन्दछ प्रियहरू। यदि तपाईँ र म साँच्चै नै परमेश्वरलाई प्रेम गर्छौँ भने हामी उहाँको लागि सही तरिकाले दौडाउँछौँ, सही तरिकाले हामी उहाँले दिनुभएको लक्ष्यलाई पुरा गर्छौँ र उहाँबाट पुरस्कारको मुकुटको पनि हामी अपेक्षा गर्छौँ प्रियहरू। होइन भने चाहिँ नि तपाईँ र मैले मुकुट पाउन सक्दैनौँ भने त्यो जस्तो दुःखको क्षण चाहिँ तपाईँ र मेरो लागि केही पनि हुन सक्दैन। तपाईँहरू सबैजनालाई परमेश्वरले मुकुट पाउने जीवनतिर लम्काउनु भएको होस्, तपाईँ चाहिँ मुकुट पाउने जीवन जिउनु भएको होस् भनेर पनि म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष र अनुग्रह गर्नुभएको होस्। जय मसीह।